नमस्कार, म बबिता मादेन। यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। सिक्किममा परिवर्तन अवश्यम्भावी रहेको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको दावी। मतगणना अवधि पार्टी क्याम्पलाई केन्द्र गरेर मन्त्री घोष र पुलिस सुपर अमित कुमारमाझ विवाद। गोजमुमो विनय खेमाले भोलि विजय उत्सव मनाउने। मतगणनाको परिणाम जे जस्तो भए तापनि सबै पक्षले शान्ति बनाइराख्न पर्ने डाक्टर आरबी भुजेलको अपिल। भाजपा प्रार्थी अर्जुन सिंहलाई 28 मईसम्म पक्राउ नगर्ने सुप्रिम कोर्टको निर्देश। महेन्द्र सिंह धोनी क्रिकेट एकाडेमीले आगामी 3 जुनदेखि 9 जुनसम्म क्रिकेट क्याम्पको आयोजना गर्ने। अब समाचार विस्तारमा। यसपल्ट सिक्किममा परिवर्तन अवश्यम्भावी रहेको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको दावी रहेको छ। पार्टी अध्यक्ष पीएस गोलेले मतगणनाको अघिल्लो दिन एउटा सन्देश जारी गर्दै बिहिबार एसकेएम पार्टीले सरकार गठन गर्न गइरहेको जुन सिक्किमे जनताको सरकार हुने बताएका छन्।
सिक्किम क्रान्तिकारी पार्टी अध्यक्ष पीएस गोलेले पार्टी कार्यकर्ताहरूलाई चुनावपछि हिंसाबाट टाढो बस्ने अपिल गरेका छन्। एसकेएम पार्टी जहिले पनि शान्तिको पक्षधर रहेको दावी गर्दै सरकारमा पुगेपछि पनि शान्ति र कानून व्यवस्थालाई कायम राखेर राज्य र राज्यवासीको विकास र प्रगतिको निम्ति काम गर्ने गोलेले आफ्नो सन्देशमा बताएका छन्। तिनले गत 11 अप्रेलको दिन सम्पन्न चुनावमा परिवर्तनको निम्ति मतदान गर्ने सबै मतदाता तथा सिक्किमे जनताप्रति आभार प्रकट गरेका छन्। यसरी नै पार्टीका सबै कार्यकर्ताहरूप्रति पनि तिनले आभार प्रकट गर्दै धन्यवाद दिएका छन्। कार्यकर्ताहरूको रात दिनको मेहनतले एसकेएम पार्टी सरकार गठनको संघारमा पुगेको तिनको भनाइरहेको छ। एसकेएम सरकार कुनै व्यक्ति विशेष र परिवारको निम्ति होइन, तर सिक्किम र सिक्किमे जनताको निम्ति काम गर्ने एसकेएम अध्यक्ष पीएस गोलेको अडान रहेको छ।
लोकसभा चुनावको मतगणनाको एक दिन अघि उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोष र कुचबिहार पुलिस सुपर अमित कुमार सिंहमाझ मतगणना क्षेत्रजनिक पार्टी अफिस बनाउनलाई केन्द्र गरेर विवाद सृष्टि भएको बताइएको छ।
प्राप्त जानकारी अनुसार पुलिस सुपर अमित कुमार सिंहले मतगणना स्थलदेखि 200 मिटर टाढा तृणमूल कंग्रेसको पार्टी क्याम्प बनाउने निर्देश दिएका थिए, तर तृणमूल कंग्रेसले मतगणना स्थल नजिक नै पार्टी क्याम्प बनाइरहेको थियो। यसै विषयलाई लिएर यी दुई माझ विवाद भएको बताइएको छ।
এটা আমার গুরুদাস, আমার ছাত্রবেলার বন্ধু রামবোলা স্কুলের। ওর বাড়ির ভিতরে একটু জায়গা আছে, আমরা এই জায়গাটায় প্রত্যেক বছর বসি, 20 বছর থেকে আমরা এখানে বসি। ওখানে কাউন্টিং হয়, আমরা এখানে বসি, লোকজন আসে এখানে বসে, জল খায়, ওয়েট করি, একটা উৎসুক থাকেই। 7 দিন আগে থেকে এবারও এই যেহেতু ঝড় বৃষ্টি, প্লাস্টিক টাস্টিক লাগে ক্যাম্পটা রেডি করছে। আজকে পুলিশ এসে বলছে যে এটা ভাঙতে হবে, এসপি সাহেব এসে বলছে ভাঙতে হবে। কেন? বলছে 100 মিটারের বেশি আমি মাপে দেখান, আপনার যে গেট আছে গেটের ওখান থেকে মাপেন। আর এখানে তোমরা 20 বছর হলে বসে কেউ তো কোনোদিন না করেনি আমাদের, তা আজকে হঠাৎ কেন এটাই ভাঙতে হবে, এখানে না করতে হবে, কী কারণ? এই হলো কথা। আমি বললাম মাপেন আপনি, ফিতা দিয়ে, মিটারের ফিতা দিয়ে মাপেন আপনি, সেই যে পলিটেকনিক যে গেট আছে মূল গেট থেকে মাপেন আপনি। আমরা 20 বছর থেকেই তো এখানে বসতেছি।
এটা কি ইন্টেনশনালি করা হচ্ছে বলে মনে হয়?
এটা ইন্টারন্যাশনাল করা হচ্ছে, এর আগেও অনেকগুলো ঘটনা এরকম হয়েছে।
आगामी 23 मईको दिन यहाँहरूले लोकसभा चुनावको परिणामको साथसाथै विभिन्न चर्चा परिचर्चाहरू एसके लाइभ मार्फत देख्न सक्नुहुनेछ। यसको लागि तपाईहरूले हेथवे सेटअप बक्सको च्यानल नम्बर 870मा कालिम्पोङ, इस्लामपुर, जलपाइगुडी लगायत सिलगढीका विभिन्न इलाकाहरूमा देख्न सक्नुहुनेछ भने दार्जिलिङका दर्शकहरूले डिसिजेन सेटअप बक्सको च्यानल नम्बर 5 एवं मिरिकका दर्शकहरूले नेक्स्ट जेन सेटअप बक्सको च्यानल नम्बर 4मा हेर्न सक्नुहुनेछ। गोर्खा जनमुक्ति मोर्चाले लोकसभा अनि दार्जिलिङ विधानसभा उपचुनावको परिणाममा क्रमश अमरसिंह राई अनि विनय तामाङको जित हुने दावी गरेको छ। तिनीहरूको जितलाई लिएर मोर्चाले भोलि विजय उत्सव मनाउने तयारी गरिरहेको मोर्चा कालिम्पोङ जिल्ला प्रवक्ता भुवन पी खनालले जानकारी दिएका छन्।
कालेबुङको मोर्चा कार्यालयमा बुधबार एउटा पत्रकार सम्मेलन डाकेर भोलिको चुनाव परिणामलाई लिएर दलको तयारीबारे चर्चा गरिएको जानकारी गराउँदै प्रवक्ता भुवन पी खनालले यद्यपि भोलिको मतगणनालाई लिएर सबैले शान्ति, श्रृङ्खला, सद्भावना अनि आपसी भाइचारालाई कायम राख्ने आह्वान गरेका छन्।
भोलि यत्रो दिनको प्रतीक्षापछि, एउटा लामो प्रतीक्षा पछाडि भोलि चुनाव परिणामको घोषणा भइरहेको छ। भोलि मतगणना हुन गइरहेको छ।
र कालेबुङको मतगणना विशेष गरेर सन्त अगस्टिन विद्यालय परिसरमा त्यहाँ लगेर जुन राखिएको छ त्यहाँ गणना हुनेछ। यसको निम्ति प्रशासनले आफ्नो तरिकाले तयारी गरिसकेको छ र भोलि बिहान 6:30 देखि नै मतगणना आरम्भ हुने भएको कारणले गर्दा हाम्रो जति पनि एजेन्टहरू, इलेक्सन एजेन्टहरू हुनुहुन्छ उहाँहरूलाई बिहान समयमा पुगिदिने अनि पार्टी कार्यकर्ताहरूलाई पनि जुन एउटा ठाउँ दिएको छ गोर्खा जनमुक्ति मोर्चाको निम्ति जुन जग्गा दिएको छ त्यो जग्गामा निर्दिष्ट स्थानमा ठिक समयमा पुगिदिने हामीले आग्रह गरेका छौँ। आजको सभामा चर्चा भएको छ।
सिलगढी, मतिगढा, नक्सलबाडी, चोपडा र फाँसीदेवाको इभीएम मसिन सिलगढी कलेजको स्ट्रङ रुममा राखिएको छ। मतगणना सुरु हुन एक दिन अघि सिलगढी मेट्रोपोलिटन पुलिसको ट्राफिक एसिपी लगायत अन्य पुलिसकर्मीहरूले सिलगढी कलेज स्ट्रङ रुमको परिदर्शन गरे। सुरक्षालाई केन्द्र गरेर कलेजको स्ट्रङ रुममा केन्द्रको अर्धसामरिक वाहिनी तैनात गरिएको छ भने कलेज परिसरमा सिलगढी मेट्रोपोलिटन पुलिस तैनात गरिएको बताइएको छ। भोलि अर्थात् बिहिबार चुनावको मतगणना हुनेछ। यसै क्रममा अलिपुरद्वार लोकसभा केन्द्रको गणना अलिपुरद्वार कलेजमा हुने भएको छ। बुधबार अब्जर्भर जिल्ला शासक सुभाञ्जन दास, पुलिस सुपर सुनिल कुमार यादव लगायत अन्य अधिकारीहरूले अलिपुर कलेजको गणना केन्द्रको परिदर्शन गरे। सुरक्षालाई केन्द्र गरेर अलिपुरद्वारमा कठोर सुरक्षा व्यवस्था अपनाउँदै केन्द्र वाहिनी तैनात गरिएको पुलिस सुपर सुनिल कुमार यादवले बताए।
মিডিল ও আউটার পেরিফেরিতে স্টেট আর্ম পুলিশ ফোর্স রয়েছে, প্লেন ক্লথ পার্টি লাগানো আছে। এটা ছাড়া আমরা কাউন্টিংয়ের দিনে এক্সট্রা অ্যারেঞ্জমেন্ট করছি। আমাদের প্যারেড গ্রাউন্ড প্লাস আলিপুরদুয়ার পিএসএ যত আমাদের কাউন্টিং ভেনিউ থেকে আশেপাশে যত এরিয়া আছে সব কোটাতে আমাদের স্ট্রং পুলিশ অ্যারেঞ্জমেন্ট থাকবে। আমরা already strong room daily visit করি, স্ট্রং রুমের সবসময় আমরা সিকিউরিটি মেনটেন করি। এখানে দুটো ওয়াচ টাওয়ার তৈরি করা হচ্ছে, একটা সামনে বাঁদিকে আপনারা দেখতে পারেন আর একটা পিছন দিকে ওয়াচ টাওয়ার থাকবে, সেটাতে সেন্ট্রাল ফোর্স থাকবে। এটা ছাড়া আজকে আমাদের জেলায় 5টা অ্যাডিশনাল সেন্ট্রাল ফোর্স আসছে কোম্পানি।
भोलि 23 मईका दिन हुने मतगणनालाई लिएर भारतीय जनता पार्टी अनि यसका घटक दलहरूले जनसाधारणमा धैर्य अनि शान्ति बनाइराख्ने अपिल गरेका छन्। बुधबार भाजपा चुनाव कार्यालय कालिम्पोङमा पत्रकारहरूलाई सम्बोधन गर्दै भाजपाका एक प्रमुख सहयोगी दल गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका पूर्व अध्यक्ष डाक्टर आरबी भुजेलले मतगणनाको परिणाम जे जस्तो भए तापनि जित्ने अनि हार्ने सबै पक्षले शान्ति बनाइराख्नुपर्ने अपिल गरेका छन्।
हामीले विशेष गरी हामी सबै दलका साथीहरू आज यहाँ भेला भएर सम्पूर्ण सहभागी दलका साथीहरूलाई, कर्मीहरूलाई, समर्थकहरूलाई, उहाँका कार्यकर्ताहरूलाई अनि सम्पूर्ण जनसाधारणमा दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक सबै क्षेत्र, पहाडी क्षेत्रमा यो मतगणनाको समयमा शान्ति र श्रृङ्खला कायम भइरहोस् भन्ने हामी निवेदन गर्न चाहन्छौँ।
सुप्रिम कोर्टले पश्चिम बंगालको ब्यारेकपुर लोकसभा आसनका भाजपा प्रार्थी अर्जुन सिंहलाई 5 दिन अर्थात् 28 मईसम्म पक्राउ नगर्ने निर्देश दिएको छ।
पश्चिम बंगालमा हिंसा साधारण कुरो हो, यहाँ कुनै कारण बिना मानिसहरू एकाअर्कामा झगडा गरिरहन्छ भनी सुनवाई अवधि सुप्रिम कोर्टको बेन्चले बताए। ब्यारेकपुर आसनमा भाजपा प्रार्थी अर्जुन सिंह विरुद्ध दर्ता गरेको मामिलामा पक्राउबाट बाँच्नको निम्ति तिनको याचिकाको सुनवाईमा बुधबार कोर्टले सहमति जनाएको छ। न्यायमूर्ति अर्जुन मिश्रा र न्यायमूर्ति एमआर शाहको अवकाश पीठले भाजपा नेता सिंहलाई 5 दिन अर्थात् 28 मईसम्म पक्राउ नगर्ने निर्देश दिएको छ, किनभने तिनी पश्चिम बंगालको ब्यारेकपुरमा बिहिबार सम्पन्न हुने लोकसभा चुनावको मतगणनामा उपस्थित हुन चाहन्छन्।
मिरिकको माध्यमिक विद्यालयहरूमा यस वर्षको माध्यमिक परीक्षामा सबै विद्यालयहरूलाई उछिन्दै डनबस्को माध्यमिक विद्यालयले उत्कृष्ट नतिजा दिएको छ।
मिरिक डनबस्को माध्यमिक विद्यालयको 60 जना परीक्षार्थीहरूमा सबैले उत्तीर्ण गरेका छन्। 60 जनामा 42 जनाले प्रथम स्थान प्राप्त गरेको छ, 18 जनाले दोस्रो स्थान प्राप्त गरेको छ। यस वर्षको माध्यमिक परीक्षामा विद्यार्थी तेन्जिङ ग्याल्पो तामाङले 82% अङ्क ल्याएर विद्यालय टपर बनेको छ। अर्कोतिर मिरिक उच्च माध्यमिक विद्यालयको 112 जना परीक्षार्थीमा 78 जनाले परीक्षा उत्तीर्ण गरेको छ। भुवागढी उच्च माध्यमिक विद्यालयको 68 जना परीक्षार्थीमा 46 जनाले उत्तीर्ण गरेको छ। प्राप्त जानकारी अनुसार रविन्द्रनाथ उच्च माध्यमिक विद्यालयको 96 जना परीक्षार्थीमा 88 जनाले परीक्षा उत्तीर्ण गरेको छ। पानीघट्टा उच्च माध्यमिक विद्यालयको 31 जना परीक्षार्थीमा 31 जना विद्यार्थीले नै परीक्षा उत्तीर्ण गरेको समाचार प्राप्त भएको छ। पुटुङ उच्च विद्यालयका 44 विद्यार्थीहरूले परीक्षा दिएका थिए, जसमा 31 जना उत्तीर्ण भएका छन्।
समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। सोनादाको होली क्रस गर्ल्स उच्चतर माध्यमिक विद्यालयमा बुधबार सम्भवतः जीटीए टप्पर छात्रा रोदिमा राईलाई सम्बर्धना जनाइयो। तिनलाई स्कुलको प्रधान अध्यापिका सिस्टर सेरेन लगायत शिक्षिकाहरूद्वारा सम्मान गरियो।
सोनादा होली क्रस गर्ल्स उच्चतर माध्यमिक विद्यालयकी छात्रा रोमिधा राईले माध्यमिकमा 89% अङ्क ल्याएर स्कुल टप्पर बनेकी छन्। रोमिधा बाहेक दोस्रो स्कुल टप्पर भूमिका दाहाल 84.5%, तेस्रो टप्पर प्रमिसा गुरुङ 84%, चौथो स्कुल टप्पर संस्कृति राईले 82% अङ्क हासिल गरेकी छन्। यी विद्यार्थीहरूलाई स्कुलको तर्फबाट सम्मान जनाइयो। प्रधान अध्यापिका सिस्टर सेरिनले सबै शिक्षिका वर्ग र विद्यार्थीहरूलाई बधाई दिएकी छन्।
होली क्रस उच्चतर कन्या माध्यमिक विद्यालयकी छात्रा आफ्नो माध्यमिक परीक्षामा 89% लिएर उत्तीर्ण गर्न सकेकोमा म आफ्नो पाठशालाकी प्रधान अध्यापिका साथै शिक्षक शिक्षिकालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
My heartiest congratulations to you, the entire Holy Cross School family, for the wonderful result in Madhyamik examinations. I very specially congratulate our children, Romida, Bhumika, Pramina and Sanskriti, for bringing such great honor to us by their performance in the Madhyamik exams.
बिजनबारीको विद्याज्योति अकादमीमा विद्यार्थी सम्वर्धना एवं नव आगन्तुक विद्यार्थी स्वागत समारोह 2019 विद्यालय प्रेक्षागृहमा भव्य रूपमा पालन गरियो।
प्रमुख अतिथिको रूपमा डीके लिम्बू उपस्थित थिए भने विद्यालय सञ्चालन समितिका सभापति प्रकाश शर्माको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा ट्रस्ट महासचिव अशोक कुमार मार्दाले स्वागत भाषणमा विद्यालयको इतिहास, भविष्यको योजनाबारे प्रकाश पारे। कार्यक्रममा सीबीएसई 10औं र 12औंमा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण हुने विद्यार्थीहरूलाई स्मृति चिन्ह प्रदान विभिन्न रंगारंग कार्यक्रमहरू समावेश गरिएका उक्त कार्यक्रमको अन्तमा विद्यालयका प्रधानाचार्य अरुण चौलागाईले विद्यालयको संरक्षण अनि विकासको निम्ति स्थानीय बुद्धिजीवी, सचेत वर्ग साथै नागरिक समाजलाई अघि आइदिने अपील गरेका छन्।
पुरातन मालदा थाना अन्तर्गत पर्ने मिर्जापुर इलाका स्थित महानन्द नदीबाट बुधबार एकजना अज्ञात व्यक्तिको शव उद्धार गरिएको बताइएको छ।
स्थानीय मानिसहरूले महानन्द नदीको घाटमा मृतदेह देखेपछि यसबारे पुरातन मालदा थाना पुलिसलाई खबर दिए। घटनाको खबर पाएर पुलिस घटनास्थलमा पुगेर शव उद्धार गरेर पोस्टमार्टमको लागि पठाउनको साथै घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
अखिल भारतीय आदिवासी विकास परिषदको पहलमा आदिवासीहरूको हितमा विभिन्न कार्यहरू एवं सचेतना शिविर चलाउने क्रममा बुधबार अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको गारोपाडा ग्राम पञ्चायत अन्तर्गत भातखावा चियाबारीको हाटखोला लाइनमा निशुल्क ट्युसन आरम्भ गरेको छ।
कालचिनी ब्लक कमिटिको पूर्ण विवेचना सभा गारोपारा स्थित हाटखोला लाइनमा आज सम्पन्न भएको थियो। सभापछि नयाँ ट्युसन केन्द्रको उद्घाटन अखिल भारतीय आदिवासी विकास परिषदको राज्य कमिटी सदस्य विनय मुर्मुको उपस्थितिमा गरिएको थियो। यस अवसरमा अखिल भारतीय आदिवासी विकास परिषद कालचिनी ब्लक कमिटिको सभापति प्रकाश लोहार, सचिव अमल चिक बराइक, कोषाध्यक्ष प्राण सुरिन, सदस्यहरू अजय बराइक, धीरज टोपो आदिको उपस्थिति रहेको थियो।
मिरिक उच्चतर माध्यमिक विद्यालयमा शैक्षिक वर्ष 2019 देखि वाणिज्य अर्थात् कमर्स विषय सुरु भएको विद्यालयका सिनियर सहशिक्षक सिद्धार्थ राईले जानकारी गराएका छन्।
विद्यालयका सिनियर सह शिक्षक सिद्धार्थ राईले बुधबार यसबारे जानकारी दिँदै विद्यालयले 1989 देखि 11औं 12औं श्रेणी कला अर्थात् आर्ट्स संकाय सुरु गर्दै आइरहेको अनि 2011 देखि विज्ञान संकाय पनि प्रारम्भ गरेको बताए। तिनले विद्यालयमा 11औं 12औं श्रेणी समकक्ष भोकेसनल कोर्स पनि सञ्चालनमा ल्याइरहेको बताउँदै शैक्षिक वर्ष 2019 देखि विद्यालय परिवारले वाणिज्य अर्थात् कमर्स संकाय पनि सुरु गर्ने निर्णय गरेको बताए। वाणिज्य विषयमा पढ्न रुचाउने विद्यार्थीहरू मिरिक बाहिर गइरहेको अनि पढ्न चाहेर पनि अधिक खर्च हुने भएले पढ्न नसकिरहेको अवस्थालाई ध्यानमा राखेर नै यो वर्षदेखि विद्यालयले वाणिज्य संकायलाई विद्यार्थीहरूको सुविधाको लागि सञ्चालनमा ल्याएको बताउँदै पढ्न चाहने विद्यार्थीहरूले विद्यालयसँग सम्पर्क गर्न सक्ने तिनले बताए।
म सिद्धार्थ राई, मिरिक उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक सिद्धार्थ राई बोलिरहेछु। सबैलाई नमस्कार छ। र विशेष हामी एउटा मिरिक उच्चतर माध्यमिक विद्यालयको विषयमा एउटा हर्षको समाचार सुनाउन चाहँदैछौँ कि हाम्रो माध्यमिक परीक्षाको रिजल्ट पनि, परिणाम पनि प्रकाशित भयो र साथै यस वर्षदेखि हामी वाणिज्य विभाग अनि कमर्स पनि यहाँ सञ्चालन गर्ने भइरहेछ।
लगातार हात्तीको उत्पातले हैरान छन् डुवर्सका चियाबारी र गाउँबस्तीका बासिन्दाहरू। रात नबिराई गाउँबस्तीहरूमा लगातार जङ्गली हात्तीको उत्पात हुने क्रममा मंगलबार राति बक्सा व्याघ्र प्रकल्प अन्तर्गत रहेको राजा भातखावा जङ्गलबाट आहारको खोजीमा एक्लै हात्तीले अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको राजाभात चियाबारी निवासी श्रमिक रजनी लामा र कविता लामाको पक्का आवास भत्काइदिएको जानकारी प्राप्त भएको छ।
गाउँलेहरू अनुसार मंगलबार अबेर राति गाउँमा पसेको उक्त एक्लै हात्तीले कमानको बाटो भएर सोझै दुईजना गाउँलेको घरको भित्ता भत्काउनको साथै घरभित्र राखेको रासन सबै खाइदिएको थियो। उक्त घरका परिवारहरू भाग्यले ज्यान जोगाउन सफल भएको गाउँलेहरू बताउँछन्। गाउँलेहरूले होहल्ला गर्दा पनि उक्त हात्ती आँगनमा प्राय 1 घण्टा जति बसेको र यस अवधि गाउँले समाजसेवी नारायण थापाले राजा भातखावा पश्चिम रेन्जका अधिकारीहरूलाई यसबारे जानकारी गराए तापनि आजसम्म कुनै वनकर्मीहरू घटनास्थलमा नआएको बताए। यसरी वन विभागका कर्मीहरू समयमा घटनास्थलमा नआएकोले आगामी दिनमा गाउँलेहरू सबैले यसको विरोधमा रेन्ज कार्यालय घेराउ गर्ने तिनले बताए।
हात्तीले गाउँभित्र पसेर पुरा तोडफोड गर्नु थाले। 15-20 मिनटको बादमा मैले फेरि दोबारा फोन गरेँ, तर पनि उहाँले भने म आउँदैछु पठाउँदैछु भने, तर आएन, पठाएन, कुनै प्रकारको रेस्पोन्सिबिलिटी निभाएन उहाँहरूले। यो लिएर हामी गाउँवासीहरू साह्रै नै क्षुब्ध छ र आउँदो दिनमा यो सब विषयलाई लिएर हामी रेन्ज अफिस घेराउ गर्ने तर्खरमा छौँ। अहिले यो चुनावको कारण अलिकति समय नमिलेर आज हामी चुपचाप छौँ, तर यो 2-3 दिनको पछि चाहिँ हामी जरुर रेन्ज अफिसमा गएर हामी आफ्नो यो गुनासो राख्नेछौँ।
दार्जिलिङ जिल्लाको सुके पोख्रेबुङ क्षेत्रमा वर्ष 2019 को माध्यमिक परीक्षाको परिणाम सन्तोषजनक रह्यो। पश्चिम बङ्गाल माध्यमिक शिक्षा परिषदद्वारा सञ्चालित यस परीक्षामा नागरीफार्म उच्चतर माध्यमिक विद्यालयबाट 75% उत्तीर्ण भएका छन् भने अभियान खाती 66% अङ्क ल्याएर स्कुल टपर बनेका छन्।
यसरी नै राङबाङ उच्चतर माध्यमिक विद्यालय राङबाङ बस्तीबाट 100% विद्यार्थीहरू उत्तीर्ण बनेका छन्। प्रथम स्थानमा उत्तीर्ण 3 जना मध्ये चन्दन ठाकुरले 475 अङ्क हासिल गरेर स्कुल टपर बनेका छन्। इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयबाट 75% विद्यार्थीहरू उत्तीर्ण बनेका छन्। यसमध्ये आर्यन तामाङले 70% अङ्क हासिल गरेका छन्। धजे उच्चतर माध्यमिक विद्यालयबाट 100% उत्तीर्ण भएको जानकारी प्राप्त भएको छ। नादिया छेत्रीले 63% अङ्क हासिल गरेर स्कुल टपर भएकी छन्। सुकेपोखरी उच्चतर माध्यमिक विद्यालयबाट 90% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। पोखरेबुङ उच्चतर माध्यमिक विद्यालयबाट 98% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। जसमध्ये सुदेश गुप्तले 82% अङ्क हासिल गरेर स्कुल टपर बनेका छन्। उल्लेखित सबै स्कुलका प्रधानाध्यापक एवं शिक्षणकर्मीले उत्तीर्ण विद्यार्थीहरूलाई शुभकामना व्यक्त गरेका छन्।
महेन्द्र सिंह धोनी क्रिकेट एकाडेमीले पहाड एवं सिलगढीका 6 देखि 19 वर्षसम्मका खेलाडीहरूलाई क्रिकेट कोचिङको उत्कृष्ट प्रशिक्षणको लागि आगामी 3 जुनदेखि 9 जुनसम्म एउटा क्रिकेट क्याम्पको आयोजना गर्ने भएको छ।
आगामी 3 जुनदेखि 9 जुनसम्म चल्ने उक्त क्याम्पमा बीसीसीआई एनसीए द्वारा फर्स्ट क्लास प्लेयरले यस क्याम्पमा प्रशिक्षण दिनेछ। महेन्द्र सिंह धोनी क्रिकेट एकाडेमीको बंगालमा यो दोस्रो क्याम्प हो। यसभन्दा अघि हाउडामा आयोजित गरिएको थियो। संगठनका सदस्यहरू अनुसार यस क्याम्प मार्फत सिलगढीका क्रिकेट खेलाडीहरूले अघि बढ्ने अवसर पाउनेछन्। क्लबबाट इन्डियन टिममा खेलिरहेका रिद्धिमान शाहले पनि उक्त कोचिङ क्लबबाट क्रिकेट प्रशिक्षण लिएका थिए।
आजको समाचार यतिमै समाप्त। बाँकी समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।